एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome back again Reshma Rai YouTube channel. अनि आज चाहिँ म उपस्थित भइसकेको छु मेरो सानो मिनी मुकबाङ भिडियो लिएर म उपस्थित भइसकेको छु साथीहरू। मुकबाङमा चाहिँ मैले के लिएर आएको छु भने देख्न सक्नुहुन्छ, यहाँ बोइल साग छ अनि यहाँ लेग पिस देख्न सक्नुहुन्छ, विङ्स अनि एउटा चाहिँ मासु। यो मासु चाहिँ आफैले घरमा पालेको कुखुरा हो, त्यसको मासु। अनि यहाँ स्याउ छ अनि प्याज अनि अलिकति कागती, यहाँ अचार। साथीहरू, मैले धेरै खान चाहिँ सक्दिनँ, मैले जस्ट ट्राई गर्न खोजेको। म सुरु गर्छु, जति सक्छु म खानेछु है त। खाएँ ल। Very much crunchy. घरमा मैले आफ्नै तालले बनाएको, आफ्नै तरिकाले, तर धेरै मिठो भएछ। यसमा मैले मसलाहरू केही हालेको छैन, नुन पनि केही हालेको छैन, यत्तिकै तेलमा यत्तिकै फ्राई गरेको। अनि मैले चाहिँ के विचार गरेँ भने अचारसँग खाउँ भन्ने विचार गरेर चाहिँ केही नहालेको मसलाहरू। धेरै मसलाहरू चाहिँ अलिक मन पर्दैन क्या, त्यही भएर म खानालाई हतार गरेँ है त। साग बब्बाल साग पनि मलाई बोइल साग चाहिँ एकदम धेरै खान मनपर्छ। यो साग पनि है आफ्नै बारीमा उत्पादन गरेको साग हो। लेग पिसलाई फोकस गरेर साथीहरू। धेरै मिठो। मैले अचार चाहिँ धेरै मिठो बनाएछु, आफैले आफैले सर्काएको है। अचारमा चाहिँ मैले के हालेको छु भने पुदिना र टिमुर हालेको छु, त्यही भएर धेरै मिठो भयो। मुख फुल भयो, खानैमा बिजी भए बोल्न सकिनँ। सागलाई खाइदिउँ ल साथीहरू। पिरो पिरो भयो, पानी खान्छु ल साथीहरू। चियर्स। अब म विङ्सतिर लागेँ है त, लोभ मात्रै गरेँ मैले।
घाँटीमा अड्क्यो। धेरै ठुलो मासु हालेछु। बल्ल बल्ल गयो ढ्वाक भन्दै। कागती लगाउँ। आफैले बनाएको आफैलाई मिठो लाग्न थाल्छ त। के को सङ्केत हो यो? फिनिस्ड। साग खाइदिउँ। खाइसक्छु ल एकैचोटिमा। यहाँनिर स्याउ पनि खाइदिउँ नि त। अब यो खाइदिउँ। मैले केही मिसाएको छैन र पनि धेरै क्रन्ची छ है यो मासुहरू चाहिँ। चिकन चिकन भएछ, अनि धेरै पिरो भएर। साथीहरू, मैले खान सकिनँ यति चाहिँ, मासु धेरै खान सकिँदैन क्या। साथीहरू, देख्न सक्नुहुन्छ, मैले यो चाहिँ यति चाहिँ खान सकिनँ। आज फर्स्ट ट्राई गरेको मैले यसरी खानलाई। खासै धेरै खान सकिँदैन, खान सकिएन भनौँ न, खान सकिँदैन भन्दा नि मैले चाहिँ खान सकिनँ। आज चाहिँ मैले भिडियो चाहिँ यसो हल्का सर्ट बाहिर यसो बाहिरको भ्यू हेर्दै खाउँ, यसो अलिकति शान्त वातावरणमा भनेर चाहिँ मैले बाहिर भिडियो बनाएको। अनि अब बाहिर पानी पनि पर्न थाल्यो, अनि धेरै रात पनि परिसक्यो के। अब के गर्नु, मौसमले च्यालेन्ज गरिहाल्यो। अब आजलाई चाहिँ यो मेरो मुकबाङ भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कस्तो लाग्यो त मेरो मुकबाङ भिडियो? कृपया सल्लाह सुझाव दिन चाहिँ नबिर्सिनु होला अनि like, comment, share and subscribe गर्न नभुल्नु होला भन्दै म चाहिँ आजको मुकबाङ भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। Bye bye, thanks for watching, love you all.